ओके।
इन्टरटेनमेन्ट पनि हुनेछ, रमाइलो पनि हुनेछ। जय देश, जय नेपाल। ल स्याबास, ल सुरु गरौँ।
ओके।
जय। ल ल ल साथी हो, ल सबजनाले double tap double tap double tap गर्दै जानु होला सबैजनाले। Thank you so much दारी बाबा, thank you so much. सबैले बुस्टिङ साथमा लगाएर जानु होला। Thank you. Boosting पनि चालु गर्नु होला र रेसमाजी बुस्टिङ टच गरेर सबैले बुस्टिङमा टच गरेर, बुस्टिङमा टच गरेर मेरा सहायक साथी हो, बुस्टिङमा टच गरेर सबैजनाले। एचएमबी welcome छ। बुस्टरमा टच गरेर सबैले बुस्टरमा टच गरेर हान्नु होला है सबैजनाले। Thank you so much, thank you so much, thank you so much. बुस्टरमा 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 फायर साथी हो, फायर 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 फायर। बुस्टरमा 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 सबैजनाले बुस्टरमा स्याबास। माछा पुत्रे माछा पुत्रे माछा पुत्रे, I miss you, I miss you. Thank you, thank you, thank you, thank you, thank you, thank you. सबैजनाले सबैजनाले बुस्टिङमा बुस्टर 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 मेरो भाइ साथी बुस्टरमा सबैले बुस्टरमा टच गरेर, सबैले बुस्टरमा टच गरेर सेवा सेवा। Thank you so much Machhaputre, mister BPN, mister BPN, Saiji Saiji, सबले thank you so much, thank you so much, thank you so much. सबले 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 मेरा भाइ साथी हो। ल है, कन्टिन्यू कन्टिन्यू कन्टिन्यू, जित्न पर्छ, हामी अगाडि बढ्न पर्छ मेरा भाइ साथी हो, जित्न पर्छ। Thank you so much, thank you so much. सबैजना टुट पडम। मिस्टर बिपिएन, मिस्टर बिपिएन, सेवा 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 सेवा। सबैजना सबैजना सबैजना, हार्ने छुट छैन हामीलाई, जसरी पनि हामी जित्नुपर्छ मेरा साथी हो। ल सबजना सबजना, सागरजी welcome छ, सागरजी welcome छ, दीपक शेर्पाली, दीपक शेर्पाली, माछा पुत्रे, be mix, thank you so much, thank you so much. सबजना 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 फायर फायर मेरा साथीहरू, टुट पडम टुट पडम टुट पडम टुट पडम टुट पडम टुट पडम। स्याबास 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 स्याबास। एके अफिसल, एके अफिसल, के के अफिसल, रामकुमार रामकुमार, हिमाल राई, हिमाल राई, मिस्टर बिपिएन, मिस्टर बिपिएन, यस स्याबास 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 स्याबास। बडम बुस्टिङ बुस्टिङ बुस्टिङ, बुस्टरमा सबले बुस्टरमा टच गरेर, सबैले बुस्टिङमा टच गरेर साथी हो, सबैले बुस्टिङमा टच गरेर, सबैले बुस्टिङमा टच गरेर हान्नु होला है सबैजनाले। Yes, thank you so much मेरा साथी हो, thank you so much. Big salute छ सबैजनालाई। Mister Deep Rajji, thank you so much. सबजनाले सबजनाले सबजनाले। Musty queen, Musty queen, thank you so much. रायनजी, Arunji, Arunji, thank you so much Arunji. Mayaji, Deepak Sherpali, thank you so much. सबजना सबजना मेरो भाइ साथी हो, सबैले बुस्टिङमा टच गरेर, बुस्टिङमा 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 मेरा साथी हो, बुस्टरमा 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 सबजना बुस्टरमा बुस्टरमा booster booster. Thank you so much, thank you so much, thank you. बुस्टरमा बुस्टरमा टच गरेर स्याबास स्याबास स्याबास। Thank you so much, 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 thank you so much. CR7, CR7, thank you so much. Mister BPN, अहिलेसम्म mister BPN, thank you so much. ल सबजना सबजना सबजना, Rajji thank you. Continue continue. HMB, HMB, Hariji, Hariji, thank you so much Hariji, thank you so much. ल है ल है, बढौँ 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 मेरा साथी हो, हार्ने सबैजना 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 एक्टिभ भएर। CR7, thank you so much, thank you so much, thank you so much बाबा बाबा। सेवा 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 सेवा, हामी ल बढौँ। सेवा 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 सेवा, सबजना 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 टुट पडौँ टुट पडौँ साथी, टुट पडौँ टुट पडौँ। Yes, thank you so much, thank you so much, thank you so much. बुस्टिङमा touch गरेर, बुस्टिङमा टच गरेर, बुस्टिङमा टच गरेर, बुस्टिङमा टच गरेर। Thank you so much HMB Hariji, thank you so much, thank you so much, thank you so much. सबैजना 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 टुट पडौँ। बुस्टिङमा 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 मेरा साथी हो, बुस्टिङमा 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 साथी हो, सबैले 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 सबजना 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 मेरा साथी हो, सबजना टुट पडम टुट पडम साथी हो। सेवा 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 सेवा। Thank you मुस्कानजी, मुस्कान दिदी, मुस्कानजी, मुस्कानजी, thank you so much. ल सबजना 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 अगाडि बढ। सब बुस्टिङमा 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 टुट पडम मेरा साथी हो, बुस्टिङमा। Thank you मुस्कानजी, बुस्टिङमा मुस्कानजी, thank you. HM Hari, thank you so much. सबजना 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 मेरा साथी सबजना बुस्टिङमा बुस्टिङ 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 बुस्टिङमा टच गरेर, बुस्टिङमा सबैले बुस्टिङमा टच गरेर, सबैले बुस्टिङमा टच गरेर, सबैले सबैले साथी हो बुस्टिङमा टच गरेर। ल कम्पिटिसन कम्पिटिसन हुनपर्छ, कम्पिटिसन हुनपर्छ मेरा साथी हो।
बुस्टिङमा टच गरेर, बुस्टिङमा टच गरेर सबैजनाले, सबैजनाले। हार्ने होइन साथी हो, हार्ने होइन साथी हो। सबले कोसिस गरौँ अझै पनि। बुस्टिङमा हानौँ, बुस्टिङमा टच गरेर हानौँ। Thank you so much, thank you so much. सबैले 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 सबजनाले बुस्टिङमा टच गरेर, बुस्टिङमा टच गरेर। ल धेरै छैन बाँकी, धेरै छैन समय साथी हो, टुट पडौँ सबैजना। KPG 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 KPG, thank you so much, thank you so much. ल है ल है ल है ल है, timing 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 मेरा साथी हो। थोरै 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 थोरै। CR7 Vinodji, है तेरिका
Thank you each and everyone team. 1-0.
एउटा हारियो हामीले।
1-0. So guys, this one is our final battle, right? It was the best of 3, and now if I win this battle, it means I'm gonna win this battle. We must have to win this battle, okay? It was best of 3. We
ल केही छैन साथीभाइ हो, सबैजनालाई thank you so much छ। जति पनि हुनुहुन्छ, हाम्रो एचएमओरी हुनुहुन्छ 1 नम्बरमा, मुस्कानजी हुनुहुन्छ 2 नम्बरमा, 3 नम्बरमा मिस्टर बिपिएन हुनुहुन्छ, 4मा CR7 हुनुहुन्छ, के के अफिसियल, केपिजी, राज। अझ हामी चाहिँ अब एक गेम फेरि हामीले जित्न पर्ने हुन्छ। यो गेम हामीले हारेका छौँ थोरैले होइन। अर्को गेमको लागि सबैजनालाई म अनुरोध गर्छु, सबैजना एक्टिभ भएर लागौँ है त। अझ पनि चाहिँ एक्टिभ हौँ सबैजनाले। बुस्टमा गरेर हान्नु होला, बुस्टिङमा गरेर हान्नु होला है सबैजनाले। ल ओके, let's go. Amit Giriji welcome छ, welcome छ। ल यो गेम हामीले जसरी पनि जित्न पर्ने हुन्छ। अमितजी पनि आइसक्नुहुन्छ, welcome छ। ल सबजना सबजना एक्टिभ भएर खेलौँ। बुस्टिङ लगाइदिनु होला साथीभाइ, यो बुस्टर लगाइदिनु होला सबैजनाले, बुस्टर लगाइदिनु होला, बुस्टर लगाइदिनु होला। Eagle thank you so much. Muskanji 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 thank you so much. ल यो गेम हामीले जसरी पनि जित्न पर्ने हुन्छ। सबजना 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 साथी हो, सबजना thank you so much. Rajji, Narad Muniji, Machha Putreji thank you so much, thank you जीवजी। सबजना सबजना एक्टिभ भएर जानु होला अगाडि। Thank you so much, thank you thank you thank you. दारी बाबा दारी बाबा दारी बाबा। ल यो गेम जसरी पनि हामी जित्न पर्छ। सबजना जानु होला, सबजना जानु होला। ल आकाशजी सबैले एक्टिभ भएर खेलिदिनु होला, सबैजना एक्टिभ भएर खेल। Narad Muni thank you so much. Akashji thank you so much. सबजना एक्टिभ भएर खेलिदिनु होला। खै भस्मासुरलाई देखिएन, खै कहाँ गयो भस्मासुर? Sabita Adhikariji thank you so much. Humbal thank you so much, thank you thank you thank you thank you thank you. सबैजना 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 अगाडि बढौँ सबैजना। Thank you thank you सबैजनालाई। के के official thank you, Saine thank you so much. सबजना सबजना अघि बढ्नु होला। Thank you mister BPN, इजिजी, दारीबा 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 thank you so much. सबले बुस्टिङमा हान्नु होला, बुस्टिङमा लगाउनु होला, जति सक्नुहुन्छ बुस्टिङमा लगाएर हान्नु होला, जति सक्नुहुन्छ बुस्टरमा हानेर लगाउनु होला मेरा साथीभाइ हो सबैजनाले। एसएस अस्ट्रेलिया, एसएस अस्ट्रेलियाले बुस्टिङमा हानेर, बुस्टिङमा हानेर thank you so much SSD, SSD thank you so much. Mayaji thank you so much. ल बुस्टरमा बुस्टरमा सबले बुस्टरमा, सबले बुस्टरमा हान्नु होला मेरा साथी। यो जसरी पनि जित्न पर्छ हामीले यो गेम, यो गेम हामीले जसरी पनि जित्न पर्छ, जसरी पनि। CR7 thank you so much. Regal thank you so much. सबजना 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 सबजना। जितेनजी जितेनजी, रेशमाजी रेशमाजी, सबजना सबजना सबैजना सबैले मिस्टर बिपिएन एचएमजी। ल यो गेम जसरी पनि जित्न पर्छ है हामीले। ल रिगलजी thank you so much, thank you so much. ल सबैजना लागौँ, सबैजना टुट पडौँ, टुट पडौँ साथी हो। सबजना बुस्टर बुस्टरमा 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 मेरा साथी हो। सबैजना एक्टिभ भएर खेलिदिनु होला। धन्यवाद छ सबैजनालाई, thank you so much छ एकदम। धर्माजी धर्माजी बेरोजगार thank you so much. ल बुस्टरमा सबले बुस्टरमा बुस्टरमा टच गर्नु होला, बुस्टरमा टच गर्नु होला। Thank you so much. Milan Acharya, Milan Acharya thank you. ल सबैले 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 thank you so much, thank you so much, thank you so much. Amla, Shiv Paudel, Shiv पौडेलजी thank you so much. Pragya भन्न महारानी, प्रज्ञा महारानी, गणेश लाइफ हुन्। ल सबले सबले बुस्टरमा बुस्टरमा जति पनि हान्नुहुन्छ बुस्टरमा हान्नु होला साथी हो। यही बेला हो, यही मौका हो, यसैमा चाहिँ अगाडि बढ्नुहोस्। जति सक्नुहुन्छ अगाडि बढ्नु, बुस्टरमा बुस्टर लगाएका लगाउनुहोस्, बुस्टर लगाउनुहोस् सबले। पेल्नुहोस् साथी हो, सबैजनाले पेलेर जानुहोस् अगाडि, सबैजनाले पेलेर बढ्नुहोस् अगाडि। Thank you so much.
लाइभ फोन सबजना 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 मेरा साथी हो, सबैजना पेलेर जानुहोस्, सबैजना अघि बढ्नुहोस्, सबैजना। ल है ल है ल है, कमान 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 मेरा साथी हो, कमान मेरा साथी हो, सबैजना सबैजना टुट पडौँ, सबैजना सबैजना सबैजना। आकाशजी thank you so much, thank you so much, thank you so much. Saiji Saiji. ल है ल है ल है, बुस्टिङमा अब धेरै छैन साथी हो, यो गेम जित्न पर्छ हामीले। दुई गेम जो हारियो अन्य त यो गयो, यो जसरी पनि जित्न पर्ने हुन्छ मेरो साथी हो सबजना। शिव साहबको thank you. बुस्टर बुस्टरमा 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 साथी हो, अलिकति बल गरौँ, यस्तो बेइज्जत त नगरौँ यार साथी हो। के हो यस्तो, के भएको? एउटा गेम त जितौँ हामीले कमसेकम, यत्रो जना भएपछि। बुस्टिङमा हान्न पनि सक्नुहुन्न तपाईँहरूले, यत्रो बुस्टिङ लागेका छन्, बुस्टिङमा ढेडा ढेडा हान्न सकिन्न। यत्राजना मान्छे भएपछि 10,000 मान्छे छौँ हामीसँग। डिबी कोर्पर बुस्टरमा लगाएर हान्नुहोस् त, ड्याम ड्याम कसरी जितिन्न चाहिन्न बरु। बढाउनुहोस् त, अगाडि बढाउनुहोस् त। मेडिसिन राईको छोरी। गयो। ल बधाई छ ल।
Wonder man and each and every one guys team होइन। Thank you so much माइला दाई होइन।
ल हुन्छ,
मैले जिते पनि मलाई केही घमण्ड छैन र त्यसो मन चाहिँ नदुखाउनु होला होइन।
ठिक छ।
म पनि तपाईँको भाइ नै हो होइन।
होइन केही छैन, it's okay, गेम हो, रमाइलो गर्नुपर्छ, गेम हो, केही छैन।
र तपाईँलाई जहिले पनि तपाईँलाई रेस्पेक्ट नै छ होइन। तर कोही कोहीले चाहिँ यस्तो हुन्छ नि मिसअन्डरस्ट्यान्डिङ गरेर भाडेर तपाईँलाई दाजुभाइलाई यस्तो गरेको हो, त्यसको कुराको लागि पनि त्यो नसोच्नु होइन। र उतापट्टिको पनि जति भ्युवर्स छ होइन, thank you each and every one होइन। होल टिमलाई thank you so much.
ल ल ठिक
Okay, अब दाइ तपाईँलाई पनि केही भन्नु मन छ भने भन्दा हुन्छ।
ल हुन्छ। होइन ठिकै छ, अब हार जित अब चाहिँ कम्पिटिसन भएकै हो, राम्रो चाहिँ अब होइन, अब हार जित भइहाल्छ, केही छैन यसमा। अब हामी आखिरी नेपाली नेपाली हौँ, जसले जिते पनि नेपाली दाजुभाइमा केही छैन, ठुलो कुरा भएन।
हजुर दाइ, एउटा प्ले चाहिँ सङ गर्न पाइन्छ त्यस्तो तपाईँलाई माइन्ड लाग्दैन भने? त्यस्तो नराम्रो सङ होइन, मेरै सङ हो, मैले नै गीत निकालेको छु। तपाईँले
होइन अब चाहिँ उता छुटेर हजुरले आफ्नो बोर्डमा चलाउनुहोस्, मैले अहिले काट्छु यहाँबाट होइन, म आफ्ना साथीहरूलाई धन्यवाद भन्छु। ल हुन्छ त्यसको लागि, ल ओके, ल ल ल।
ए हुन्छ ल।
धोका पाइयो, मान्छे भनेका मान्छे नआएपछि के गर्ने अब। ल ठिक छ, केही छैन, सबैलाई धन्यवाद छ। अब गेम खेलियो होइन, it's okay, अब जित हार भइहाल्छ होइन। ल माथि आउनुहोस्, हाम्रो एचएमजी फुकन हुनुहुन्छ। अब हानेर के गर्ने हो बिउ, टाइममा हान्न पर्छ नि त आएर, अब आएर हानेर त के गर्ने हो त सानो भए, टाइममा आएर हानिदिनु पर्छ क्या र। अब आएर हानेर के गर्ने, बेइज्जत हुने भयो होइन। अब इज्जत बचाएर के गर्ने खै, अब इज्जत बचाएर कुनै अर्थ छैन। ल thank you so much. हाम्रो 1 नम्बरमा हुनुहुन्छ एचएमबी हरि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। 2 नम्बरमा हुनुहुन्छ mister BPN, thank you so much छ तपाईँलाई पनि। 3मा हुनुहुन्छ हाम्रो सन्ध्याजी हुनुहुन्छ, thank you सन्ध्याजी। 4मा राजजी हुनुहुन्छ, 5मा एसएस अस्ट्रेलिया, 6मा बियुस, 7मा CR7, 8मा टुटेको मुटु, 9मा दारी बाबा, 10मा शेर्पा दाई। एक पनि धेरै छ, तर तिमीहरूले जो झुक्क्याउने जो झुटको चाहिँ षड्यन्त्र रच्छौ नि, त्यो चाहिँ पऱ्यो बहुत भयानक छ। यस्तो झुटको खेती नगर तिमीहरूले, पहिला चना झाडमा चढाएर अनि बन्चराले काट्ने काम चाहिँ नगर, बुझ्यौ? कुनै दिन तिमीहरूलाई भारी पर्ला। म चाहिँ नभए आजसम्म चाहिँ म बोलेका छैन, मुख खोलेका छैन, मैले मुख खोल्दा दिन पुरा भूकम्प ल्याएर छोडिदिन्छु मैले, फेरि याद राख। अरूलाई चाहिँ नसोचे तिमीहरूले। ल आजको हाम्रो एचएमबी हुनुहुन्छ, नम्बर 1 हुनुहुन्छ होइन के? चना हिजो मिलाएर मुस्कानजी, हिजो मिलाएर हामी आउँछौँ सपोर्ट गर्छौँ दाइ भनेपछि दुइटै देखिया छैन। ल हेर्नु, तिनै दुईजना हुन्, तिनै दुईजनाले पहिला फेद आएर काट्छन् अनि चाहिँ नपर ज्वरो काट्छन्। ठोक्न नपऱ्यो सालीहरू तिमीहरूलाई चाहिँ अलि धेरै नारद मुनि नबनाऊ है तिमीहरू, सोझा साझा मान्छेलाई चाहिँ नपऱ्यो।
दाइ नमस्कार।
ल कर्मश तानम है सबैलाई। तिनमा हुनुहुन्छ हाम्रो सन्ध्याजीलाई पनि तानौँ। केपीजी सबैलाई कर्मश तान्नुहोस् है, सबैले लाइन तान्नुहोस्। सबैलाई धन्यवाद छ। होइन के चना झाडमा चढाएर चाहिँ नपर फेद काट्न फिट मेल्ने र भस्मासुरले यो चाहिँ नपर यो गेम खेलेको यिनै दुइटाले चना झाडमा चढाएर फेद काट्न हुन्न के मान्छेले। आउँछ भनेपछि खै आएको भस्मासुर र फिटमेन?
भस्मा यस्तो हो कि मैले भस्मासुर मात्र होइन, यहाँ धेरैजना नै आउनु भएन।
त्यही त होइन, मिलाएको त भस्मासुरले हो नि यो। तपाईँहरू मिल्न पर्छ दाइ भनेर पहिला फोन गरेको भस्मासुरले हो।
होइन, यस्तो हुन्छ कि भस्मासुरलाई त केही नभन्नु, फिटमिन त उतैबाट हानिरहेको थियो, फिटमिनलाई त कुरै नगर्नु, तँ यता आउँदैन त मान्छे होइन।
होइन हिजो मिलाएर त्यसैले हो नि त, फिटमेनले मिलाएको नि त। साले चाहिँ नौटङ्की गर्छौ तिमीहरू।
हानेको नि आज उसैले हो उता।
हँ, तिमीलाई के मिलो फिटमेन? यो दुश्मनीले तिमीलाई बहुत भारी पर्छ बुझ्यौ?
फिटमिनलाई ठोक्नुपर्छ।
अब ठुला कुरा मात्रै गर्छौ तिमीले फिटमेन। हँ, अब तिमीलाई ठोक्छ माइला दाइले, हेर अब तिमीलाई चाहिन्न पर्छ, तिम्रो धेरै चर्बी आएछ। तिमीले जो चाहिन्न पर्यो अरूलाई जो बदनाम गरिरहेको छौ नि बिचरा तिनीहरूलाई चाहिन्न पर्यो। तिमी कस्ता मान्छे रहेछौ भने आज बल्ल मैले बुझेँ। चना झाडमा कचाएर फेद बन्चराले काट्ने साले कमसेकम दुईतिरै गर्न पर्छ नि त सपोर्ट आएर, एउटा गेम त जिताइदिन पर्छ। मिलाएर म आउँछु दाइ सपोर्ट गर्छु भने मान्छे त मुखै देखाएको छैन।
त्यो आउँदैन क्या दाइ, त्यसले अस्ति नै तपाईँको गेमको बेलामा त्यो के के भिडियो बनाएको थाहा छ तपाईँलाई? त्यो कहाँबाट हुन्छ त्यो?
यस्तो हो कि मान्छे भस्मासुरलाई केही नगर्नु, भस्मासुरले हिजोको दिनमा सपोर्ट गरेको राम्रो मान्छे हुनुहुन्छ, आज के कारणवश आउनु पाउनु होला, तर फिटमिनले हो यति गरेको, लडाउने बढाउने कोइन उता गएर हान्ने फिटमिन हो। फिटमिन भनेको देश चोर, यो यसले सबै चोरेर बसेको मान्छे हो, यसलाई ठोक्नु।
यो मान्छे त्यही त नि के
होइन, त्यो ठिकै हो, उसले जे छ जस्तो छ। अस्ति नै मेरो दाईको गेममा भन्दा पहिले उसले त्यसो बनाएको थियो क्या भिडियो उसले।
त्यस्तो मान्छेलाई धोका दिन हुन्न कि म सपोर्ट गर्छु दाइ, जे भए पनि खेल्नुहोस् मिल्नुहोस्, यसरी नेपाली दाजुभाइ झगडा गर्ने होइन भनेर हिजो फोनमा त्यत्रो वार्ता गरेर त खै आएको आज तेरीमा खानी खैजरा बकवास गर्छ साले।
ल आउँदैन त्यो, त्यो आउँदैन।
ए बिउ बोल न तिमी किन नबोले?
बस तपाईँलाई यही हो, मान्छे चिन्नुपर्छ, त्यही हो, को साथी छ को कहाँ छ के भयो नि
होइन
अनि छोडिदिनु, त्यस्तो नभन्नु।
दाइ, त्यही हो।
टाइम भएन होला, पहिलाको गेममा पनि त आउनु भएको थियो नि त उहाँहरू।
त्यो को आएको थियो बिउ?
फर्स्टमा त पहिलाको गेममा पनि त एमभिपी हुनुहुन्थ्यो त, यो
होइन भस्मासुरलाई त होइन,
बसमा आएको थियो,
होला।
भस्मासुरलाई त केही भन्नै परेन कि।
बसमा कुरा छैन कि, बसमा दाइ आएको थियो कि
एकछिन न दाइ, एकछिन न, एकछिन। यस्तो हो कि शिवजी, एकैचोटि हामीले तपाईँले एकैचोटिको लागि सोध्ने होइन कि तपाईँको गेम नहुँदा पनि भस्मासुरले तपाईँलाई कति सपोर्ट गर्नुहुन्छ हो किन भन्नु न। अनि तपाईँको पहिला गेममा एमभिपी हुनुहुन्थ्यो नि त उहाँ, यो पनि केही भएन होला।
यहाँ भस्मासुरको कुरा भएन के बिउ, तिमीले कुरै बुझेन।
बसमा कुरा छैन कि बिउ के
तर
फिटमेनको कुरा भएको छ। फिटमेनले हिजो चना झाडमा चढाएर चाहिँ फेद काट्यो।
अनि हिजै हामीले भनेको हो त उहाँको कुरा त। अनि।
हिजो के भनेका हुन् भने दाइ म आएर सपोर्ट गर्छु प्राइभेट आइडीबाट। खै बोलीको मर्दको एउटा बोली हुन्छ फिटमेन, याद राख। छक्का होस् भन्ने भने साले चुडी लगाएर बस, बुझिस्? माइला दाइलाई चिनिया छ, ठोक्न पर्यो नि राम्रोसँग ठोक्छ तँलाई। बोलेपछि मान्छेको मर्दको,
दाइ, नठोकेर काम छैन क्या, यिनीहरू बेइज्जत मान्छे हो कि, यिनीहरू इज्जत छैन कि।
बोलेपछि मान्छेको चाहिन्न पर्यो, मर्दको औलादको चाहिन्न पर्यो जवान हुन्छ। खै त प्राइभेटमा आइडिया हानिस्, हिजो मिलाएको होइन तैँले। सबैले चाहिँ नमिल भन्दा भन्दै म मिलेको उसित गएर। यिनीहरू त मेरा दुश्मन भयो नि बिचरा, सधैँ सपोर्ट गर्ने यो बिउ ओली किङ, उनीहरू जस्तो भए पनि मलाई सपोर्ट त गर्छन्, कमसेकम आएर 5000 हान्छन्, 10,000 हान्छन्, जे हान्छन्।
तिमीहरूको त साले बोलीको टुङ्गै छैन, कसरी तिमीहरूलाई भाइ मान्ने हो?
होइन, लात हान्नु होइन, ब्लक हान्नु के गोर्खाको काम छैन।
बोलीको टुङ्गो हुन पर्छ नि, नेपाली भनेर हुन्छ र भाइ भनेर हुन्छ? बोलीको टुङ्गो नभएपछि चना झारमा चढाएर चाहिन्न पर्यो बन्चराले फेद काट्ने हो। धोका धोका के धोका, लाटा सोझा मान्छेलाई किन यस्तो चाहिन्न पर्यो? तिमीहरूले चाहिन्न पर्यो धोका दिन्छौ हो? अलि चलाकसित लडाउन साले हो। लड्न छ तिमीहरूलाई, फाइट गर्न छ तिमीहरूलाई चाहिन्न पर्यो, मुकाबला छ भने अलिक चलाक मान्छेहरूसित गर। हामी जस्ता लाटा सोझासित के गर्छौ?
भयो दाइ के मान्छे बुझ्नु मान्छे चिन्नु होइन, त्यही भन्छु म तपाईँलाई।
छोडिदिनु, कुल नगर्नु, सोध्नु सबैलाई थाहा छ को कस्तो हो भनेर छोडिदिनु न।
जमानाले त्यही भन्छु के।
तर हामीले भस्मासुरलाई चाहिँ केही भन्न पाउँदैनौँ, ऊ पहिलाको एमभिपी थियो होइन उहाँ।
होइन बसमा त दाइ एकदम राम्रो मान्छे हो,
होइन, भस्मासुरले हिजोको कुरा भस्मासुरले पहिला पहिला फोन गरेर मिल्न पर्छ भन्ने भस्मासुरले हो, आउन पर्दैन, उनको पनि गल्ती छ।
हो गया फिनिस है, अल डन है।
पहिला सपोर्ट गरे होला, मैले पनि त्यसलाई सपोर्ट गरे होला, तिनी कुरा नगरौँ यहाँ। भस्मासुरको पनि गल्ती छ, तिनले फोन गरेर मिलाउनु।
भन्नुभएको छ आज उता पनि सपोर्ट गर्दिनँ यता नि गर्दिनँ भन्नुभएको थियो पहिले।
कसले
मसित अर्कै कुरा भएको के, मसित अर्कै कुरा गरे आखन भस्मासुरले। त्यस्तो गर्न हुन्छ? तिम्रो दुई जिब्रा चाहिन्न पर भस्मासुर, अस्ति सपोर्ट गरेका छौ, कसरी गरेका हौ त्यो मैले खोलिदिउँ यहाँ सबैका सामुन्ने, पर्दा फास गरिदिउँ तिम्रो।
ओ
भन कसरी सपोर्ट गरेका हौ मलाई आएर भनौँ सबका सामुन्ने। दाईसित छल कपट नगरे, एक एकका पर्दा फास छन् मसँग, बुझ्यौ? तिमीहरूका पर्दा फास चाहिँ सबका सामुन्ने गरिदिन नपरोस् फेरि, नजिस्के आए मलाई फेरि।
छोड्यो, जस्ट कुल डाउन हुन् के।
कौनै माइकल आलमसित म डराउँदैन, म कसैले मलाई भाइरल गराएको व्यक्ति होइन, म आफ्नै बल पूजामा यहाँसम्म आएको, बुझ्यौ? आफ्नै बल पूजामा आएको, कोही माइकल मेरा लास कुदा हो जाओ, म डराउनेवाला छैन जाओ। तर धोका नदिने गर, बुझ्यौ? यो सबभन्दा ठुलो गल्ती भनेको भस्मासुरको, त्यसपछि चाहिँ फिटमेन हो। यहाँ हिजोको जड चाहिँ यिनै दुइटा हुन्। सपोर्ट गर्छु भनेपछि आएर थोरै धेरै गर्नुपर्छ, या त मिलाउन हुन्न। बेइज्जती गराउन खोजेका हौ तिमीहरूले मलाई, डाउन गराउन खोजेका हौ साले।
के त खोजेको हो तिनीहरूले, अरू के खोजेको छ?
फेरि
तपाईँ बुझ्नु नि दाइ, त्यही त हो।
तिमीहरू जस्ता साला नपुंसकले चाहिन्न पर्यो मलाई चाहिन्न पर्यो डाउन गराएर माइला दाई डाउन हुन्न, बुझ्यौ? माइला दाईका इतिहासहरू धेरै छन्, एउटा दुइटा गेम हराउँदैमा तिमीहरूले षड्यन्त्र रचेर चाहिन्न पर्यो मलाई केही फरक पर्दैन, बुझ्यौ? दुबारा मेरा सामुन्ने मुख नदेखाए तिमीहरूले। नभए साला आमा बहिनीको गाली यही बरबाट आजसम्म दिया छैन, अब दिन नपरोस् कुनै दिन।
यिनीहरूले ब्लक हान्दैन क्या दाइ, यिनीहरूले ब्लक हान्नु के दाइ, किन यिनीहरूले
यहाँ त के गर्यो भने यहाँ त ठ्याक्कै गेम खेल भने उता गएर सपोर्ट हाने कि।
फेरि
अँ के यो यस्तो नगर्नु पर्ने हो के खासमा भन्यो भने।
यस्तो गर्नुहुन्न कि दुईतिर होइन, यस्तो गर्नुपर्छ कि होइन, जसले खेल भनेको फिटमिनले खेल्न भने पनि उसले दुईतिर सपोर्ट नगरेर उसले हेरेर बस्नुपर्ने होइन
अनि एउटा कुरा यता गर्ने उता गएर सपोर्ट गर्ने।
फेरि उता गएर सपोर्ट गर्ने, यतातिर नगरिदिने साला दुई जिब्रे साला फिटमेन।
कि त ल।
तँलाई भाइरल हुन परेको छ साले, नेपाली र चाहिँ भुटानी गरेर बस्छस्, सब नेपाली हुन् साले।
जो मान्छे
त पनि साला चाहिन्न पर्यो शरणार्थी होस्, अमेरिका गएर बसिया छ साले, ठुला कुरा गर्छ।
माइला दाइ कुल डाउन, कुल डाउन। अब कराएर के हुन्न, कुल डाउन, प्रेसर हाई हुन्छ होइन, चित्त दुख्छ, I understand होइन।
होइन मुस्कान यस्तो हो के, मुस्कान यस्तो हो, मुस्कान listen to me, किन यस I know that
आशा गरे दिएपछि मान्छेलाई आशा मात्रै दिनुहुन्न के, मान्छेलाई आशा हुन्छ के, त्यसरी त्यस्तो गर्नु हुँदैन होइन।
त्यही त नि फेरि साला अरूलाई शरणार्थी भन्दै गाली गर्दै गर्छस्।
आउँछु भनेर नआउने त्यस्तो गर्नु हुँदैन,
सब नेपाली हुन् तिनीहरूका दादा, तिनीहरूका बाउ बाजे सब नेपाली हुन्।
चित्त दुख्छ।
आज हामी चाहिन्न पर्यो नेपाली, मलाई त नेपालको इतिहास थाहा छ नि त, त्यही भएर म बोल्दिनँ।
हो अब हो चित्त दुख्छ
मैले किन जातभाती, मैले धर्म किन चाहिँ कुरा गर्दिनँ? किनकि हाम्रा बाबुबाजे पनि बर्मा गएका हुन् कमाउनको लागि, कोही थाइल्यान्ड गएका हुन्। आज नेपालीहरू थाइल्यान्डमा छन्, बर्मामा छन्, म्यानमारमा छन् नेपालीहरू, भुटानमा छन्, कुन चाहिँ ठाउँमा छैनन् हाम्रा नेपालीहरू।
भइगयो। अब कुल डाउन हुनुहोस्, कुल डाउन हुनुहोस्, कराएर
फेरि
होइन
के हुन्न, कुल डाउन हुनुहोस्,
कसरी शरणार्थी भन्छौ तिमीहरूले साले हो? सब नेपाली हुन्, खबरदार आइन्दा शरणार्थी भन्नु।
यस्तो हो कि जे हो त्यही कुरा गर्नुपर्छ क्या। हिजो यता आएर ठिक्क पार्ने, आज उता जाने, त्यो चाहिँ हुनु हुँदैन क्या।
कुल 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 माइला दाइ कुल, भइगयो भइगयो।
मान्छेभरि एउटा बोली हुनुपर्छ, बोलीको ठेगानै छैन।
नहीं तुम्हारा है मेरे को मना।
सब नेपाली दाजुभाइ हुन्, कसैलाई केही भन्न सक्दैन।
अब।
तिमीहरूको दुश्मनी चाहिन्न पर्यो जाति विवादमा चाहिँ धर्ममा चाहिन्न पर्यो ननिकाल्ने गर, बुझ्यौ? तिमीहरूको दुश्मनी जोसित छ त्यसलाई ठोक्ने गर।
भयो भयो, छोडिदिनु, कुल भएर बस्नु, छोडिदिनु।
यिनीहरू काम छैन दाइ, तपाईँ कुरै नबुझ्दैन, म तपाईँलाई भन्छु कतिचोटि भनिसक्यो होइन।
चाहिँ बोल्नुहुन्न के, आशा देखाउनुहुन्न के।
होइन होइन, यस्तो हुन्छ, यो विषयमा
होइन
माफ
छोडिदिनु भन्दा पनि बिउ सुन, बिउ सुन, यस्तो हुन्छ कि एउटा कुरा माइलालाई एकछिन बोल्न देऊ न, मान्छेलाई पिर पर्छ के अरे भने क्या, अनि कसैलाई खेल भनेर तलबाट उचालिदिने अनि गेममा नआइदिने कि दुईतिर सपोर्ट गर्न हुन्न, जति पाउँथ्यो आउँथ्यो, अनि त्यसरी त हेपे जस्तो हुन्छ नि त, कि खेल्न भनेर को जान्ने भएको यहाँ?
हो नि।
सबभन्दा सुरुमा फोन गरेको यहाँ मिल्न पर्छ भने फोन गरेको भस्मासुर हो सिआइडी।
होइन,
भस्मासुरको पनि गल्ती छ आज। साले डरपोक भस्मासुर कति डराउँछस् हो साले, कुरा लगाएर
ओए म
तपाईँको बेइज्जत गर्न
बस साले।
कस्तो
दाइ के, तपाईँ बेइज्जत गर्न लागेको हो कि सबै गेम गेम थोडी हो, गेम के गेम हो,
फेरि डराउँछस्
यस्तो होइन।
गेम गेम केही नै हो।
भने पनि कुरा लगाएर बस, बुझिस्?
मालदाई के बिग्रेको छैन होइन, नेक्स्ट टाइम फेरि खेल्न सकिन्छ, नेक्स्ट टाइम खेलिन्छ होइन, फेरि खेल्नु पछि एकपल्ट।
डरपोक साला।
आजलाई अलिक अब अलिक कुल डाउन हुनु होइन, तपाईँको प्रेसर बढ्यो के भयो भने तपाईँले सफा गर्नुपर्छ।
होइन होइन मुस्कानजी, प्लिज मेरो कुरा सुन्नु सबैजना होइन, just I will tell you one thing. यो मैले साह्रै मैले सोझो मान्छे होइन, सिधै साफ मान्छे होइन, सोझो मान्छेले यति हेपा छ यिनीहरूले, उहीँबाट आफ्नो फेम पाएको छ, उनीहरू आफ्नो टार्गेट पाएको छ, उनीहरू आफ्नो चेप आफ्नो टार्गेट गिभ चेप होइन टार्गेट त्यस्तो के होइन।
होइन, हेप सोझा मान्छेलाई हेप्न हुन्न नि त यार। नम्बर वान नम्बर माथि टान्नु होला है तपाईँलाई।
मलाई त्यस्तो मान्छे छैन होइन, मैले लागेको होइन त्यस्तो छैन होइन।
तपाईँलाई नम्बरै नम्बरले टान्नु होला माथि।
त्यो मुस्कानले पनि गेम खेलेको छ, बिग गेम खेल्यो मुस्कान, कति Muskan listen to me what I'm saying होइन।
ठिकै छ। आज yeah game भनेको यस्तै हो, ट्रस्ट चाहिँ गर्नुहुन्न 100% होइन,
तपाईँले गेम खेल्यो, कति कति ठुलो गेम खेल्यो तपाईँले, तपाईँ सबैलाई सपोर्ट गर्यो, तपाईँले कतिजना सपोर्ट, I know you, सायद तपाईँले मलाई चिन्दैन होला, I know you होइन, त्यस्तो होइन नि त दाइ।
100% ट्रस्ट गर्नु हुँदैन मान्छेको होइन। अरूलाई पनि खेल्न सकिन्छ, फेरि पनि खेल्नुहोस् न दाइ, केही छैन आजको लागि। अब आज होइन,
कसैको टच
केपीजी
मान्छेलाई
यो टिकटकमा कसैको टच गर्नु
नम्बर वान नम्बर
ट्रस्ट चाहिँ गर्नु हुँदैन है,
हुँदैन क्या दाइ,
माथि तान्नुहोस् के मान्छेलाई।
बोलेको कुरामा ट्रस्ट चाहिँ गर्नु हुँदैन, गेमको कुरामा।
दाइ कसैको गेमको टचमा यो टिकटकमा कसैको टच गर्नु हुँदै हुँदैन क्या दाइ, म हजारचोटि भनिसक्यो।
Welcome. होइन यस्तो हो कि मलाई गेम हारेर केही समस्या छ, तर मान्छेले चाहिँ धोका दियो नि।
हार्यो जित्यो डजन्ट म्याटर, त्यस्तो कुरा
हिजो फोनमा वार्ता गरेको चाहिँ नपरो, भस्मासुरले सबभन्दा पहिले मिल्न पर्छ दाई भनेर चाहिँ नपरो कुरा ल्याएको भस्मासुरले हो। यिनीहरूले सब भित्रभित्र मैले कि यिनीहरूका कुन दिन पर्दाफास गरिदिन्छु, यिनी कोकन छन्, के के गरे छन् साले। तिमीहरूले चाहिँ लास कुदाउने हो नि, कुदा मेरो, तिमीहरूको दम छ पछाडि, कुदाएर देखाओ साले हौ।
गर्नु न, लास कुदाएर के हुन्छ, राम्रो कुरा हो, लास कुदाएर के हुन्छ
तर तिमीहरूलाई एक से एक तिमीहरूले के गर्न खोजेको छ मैले पर्दाफास गर्छु तिमीहरूको।
ल
तिमीहरूले गर्न खोजेको के कुरा हो बुझ्यौ, सब मलाई थाहा छ। मैले त नबोलेर मात्रै हो बुझ्यौ।
ल दाइ, जमाना जमाना भने त दाइ छोडिदिनु कुरा छोडिदिनु, नभए ब्लक हानिदिनु कि न
म चाहिँ तिमीहरूका चाहिने पर्छ चारजना, तिमीहरूका 10जना ग्रुप्सलाई लिएर बस्ने मान्छे होइन। माइला दाई भनेको सबैको भाइरल, 3 करोड नेपालीको भाइरल मान्छे हो। कसैलाई काहा कसैलाई पाखा गर्दैन, सबको लागि बराबर हो माइला दाई। गेम हारे पनि जिते पनि माइला दाई भनेको चाहिँ कोही व्यक्तिको गुलाम भएर बस्ने मान्छे होइन। आजाद हो ऊ, चाहिने पर आजाद छौ। उसले सबैलाई जसले गलत गर्छ उसलाई ठोक्छ, जसले सही गर्छ उसलाई चाहिँ लिएर हिँड्छ, त्यस्तो हो।
दाइ। यस्तो हो कि म सिम्पल कुरा भन्छु सबैजनालाई कि यस्तो लडाइँ झगडा गर्नु गेम हो, गेम भयो ठिक छ होइन। मान्छेहरूले तपाईँलाई उसाउँछ यस्तो छ उस्तो, उनीहरूको प्लानिङ हो, किन आएन उता गएर किन गयो, ओके that's fine. उनले ह्यान्सी हो त्यो डेढेको हो साला, अब म के भनौँ होइन, त्यो ठिक छ, म भन्न चाहँदैन, it's
होइन
यस्तो हुन्छ के
okay.
कसैलाई गाली चाहिँ भन्नु
शिवदाई, अब
तपाईँहरूले सम्झाउनु कि
पर्दैन, तर मलाई रिस
नरिसाउनु, अब यो साथीभाइ चिन्नु, सबैलाई चिन्नु, चिनेर चाहिँ ध्यान पुर्याएर चाहिँ काम गर्नु।
होइन, म दाइले जमानाबाटै भनेको छु, साथीहरूलाई चिन्नु के बुझ्नु, साथीहरूलाई बुझ्नु के, को साथी छ भने के दाइ।
होइन कि मलाई रिस कहाँ उठ्यो छ भने एक मिनट एक मिनट एसएस अस्ट्रेलियाजी थोडा उ गर्नुहोस् त, साइलेन्ट हुनु।
अब।
मलाई रिस कहाँ उठ्यो भने माछापुत्रेजी हिजो भस्मासुरले फोन गरेर मिल्न पर्छ भनौँ, यहाँसम्म कि केपीजीले होइन सुरजले फोन गरेर यिनीहरूले मलाई चाहिँ नपर मना गरेका थिए नमिल भनेर। फेरि पनि म चाहिँ नपर भस्मासुरको कुरामा आएर फिटमेन र चाहिँ नपर पुण्य गौतमले गर्दै उनीहरूलाई मिलाए। फिटमेनले के भनेको म प्राइभेट आइडीबाट आएर हान्छु, खै भस्मासुरले पनि म आउँछु दाइ, मसँग दुई तिनवटा लाइन छन्, म तपाईँलाई सपोर्ट गर्छु। खै मैले उसलाई के मैले पैसा दिन्थिनँ हानेको, अस्ति नैको चोटि पनि त पैसा दिएको छु त्यसलाई, कुन चाहिँ आफ्नो गोजाड हानेको छ भस्मासुरले मलाई। तिमीहरूका सबका पर्दाफास गरिदिन नपरोस् मलाई फेरि। धेरै चाहिँ नपर ट्याट्याट लाटो सोझो मान्छे छ भनेर धेरै नहेप्ने गर, बुझ्यौ?
होइन मान्छेले त्यही भएर मान्छेले आश देखाउनु चाहिँ हुँदैन कसैले पनि।
सबभन्दा खराब मलाई भस्मासुर र फिटमेन लाग्छ आज।
हर्ष तो वाइन लग्यो
तना झारमा चढाएर साला बन्चराले काट्ने, डराउँछ साला। कसले धम्की दियो तँलाई?
हुँदैन कोर्टमा।
अर्काले धम्की दिएर डराउने किन? के तँलाई कसैले मार्छ, तँलाई केही गर्छ? त्यति दम छैन। टिकटकमा भाइरल हुन आछस्? टिकटकमा भाइरल हुनको लागि त खुल्ला छाती गरेर मैदानमा आउन पर्छ, त्यसै भाइरल भइन्छ।
पर्छ, त्यसै भाइरल भइन्छ।
है मलाई।
शिव दाइले अब पकटको मान्छे, मनको मान्छे, सल्लाह गर्ने मान्छे को हो, इष्ट को हो भन्ने कुरा चिन्न पर्यो के। त्यो मात्रै भएन, आज गर्न सक्ने भोलि गर्न नसक्ने पनि हुन सक्छ, समय अनुकूल नमिल्न नि सक्छ।
होइन, अस्ति नै भनेका घिन्ताङ्गे, अस्ति नै घिन्ताङ्गे ग्रुपले भनेका हुन् कि यो दुई जिब्रे चाहिनु पर्यो भस्मासुर भनेर सही भनेका रहेछन् द राइटले।
होइन यसो के दाइ, को कहाँ छ के छ त्यो छोडिदिनु होइन, तपाईँ ठाउँमा बस्नुपर्छ, छोडिदिनु के हो यो खोल्न।
मलाई सपोर्ट नगर तिमीहरू आएर भस्मासुर, मलाई फरक पर्दैन, बुझ्यौ? आफ्नो होटेलमा मैले चाहिनु पर्यो अझ पनि अलि मिहिनेत गरेर पनि म पालिन सक्छु। मलाई तिमीहरूको गिफ्टको चाहिनु पर्यो लासा छैन, बुझ्यौ? तर मान्छेलाई चाहिँ जवान चाहिँ धोका नदिनु जिन्दगीमा। धोका दिएपछि मभन्दा खराब कोही पनि हुन्न। मैले सबै सहन्छु तर धोका सहन्न, म त्यस्तो व्यक्ति हुँ। धोका दिने मान्छेलाई मैले चाहिँ सबभन्दा गद्दार भनेको नेपालीमा, नेपालीले नेपालीलाई धोका दिन्न।
होइन, आएर सपोर्ट गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर धोका दिन हुन्न कि मान्छेहरू खै के भएको हुन्। यो उचालेर गेम लडाउने मान्छे को हो? यो मुख्य कुरो। यो गेम खेल भनी हावादारी गफ गर्ने यिनीहरू ठुलो बडा भने
टाउको उचाल्नु न माथि।
अन्य कुरामा चाहिँ छलफल गरेर सल्लाह गरेर मिलाए हुन्थ्यो, किन गेम खेल्नु परेको थियो?
मिलावा हुन्थ्यो नि। यिनीहरू धेरै जान्ने हुन्छन् के, यिनीहरू जसको यिनीहरू छैन नि, यिनीहरू यस्तै गर्ने मान्छे छ। एउटा झगडालाई गेममा लगेर परिणत गर्ने को मान्छे हो यिनीहरू? एउटा झगडा मिलाउनलाई गेममै खेल्नुपर्छ। अनि यिनीहरू टाठा, यिनीहरू बुद्धिजीवी भनेका मान्छेहरू अनि त्यहाँबाट आगी परागी बनाएर हान्ने
ए यिनीहरू जाँठाहरू, यिनीहरू औकात के छ, यिनीहरूको त्यो जाँठाहरू औकात यस्तो छ, कसले कहाँ को माथि चढेर कहाँबाट गिराउने कहाँबाट के गर्ने के भाइ, भाइहरू दाईहरू बहिनीहरू बुझ्नु के कुरा। अनि हामी मान्छे गो थोडी खान्छ, हामीले खाना खान्छ कि, बुझ्नुपर्छ कहाँबाट के चल्दैछ भनेर के।
छैन, सब यस्तो षड्यन्त्र पनि गर्दा रहेछन् कि मान्छेहरूले, म त अचम्म परिहालेँ।
दाई षड्यन्त्र हो यो, अरू के छ? यो षड्यन्त्र हो, अरू के छ भन त।
म त आफ्नो तयारी गरेर आउँथेँ नि त, म त यिनीहरूका भरोसा परेर पो मेरो तयारी गरिनँ मैले। राजगुरुङ welcome छ।
यो भ्यान्टर हो, यो भ्यान यिनीहरू त आफ्नो देखाउनु हुन्छ कि यहाँ घन्टा यहाँ टिकटमा भुकेर गाली गरेर लास खोजेर केही मिल्नेवाला छैन। यहाँ के छ औकात के छ, केही मिल्नु केही
सबलाई
होइन। तर
छैन कि।
लाइनसित तान्नुहोस् है, लाइनसित तान्नुहोस् सबैलाई।
जेमा पनि यति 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 गरेको चाहिँ फिटमिनले नै हो क्या। फिटमिनले यता गेम खेल भने उता उता गरेर
त्यसले कति राम्रो गरेको छ आफै बुझ्नु नि त होइन। एभ्री वान लाइक you know like त यार मान्छे हो।
अनि उचाल्ने लडाउने भडाउने फिटमिन नै रहेछ के मान्छे। यस्तो यो मान्छेलाई त मैले राम्ररी ठानेको थिएँ, यो मान्छे यस्तो भयो।
जो मान्छेले अब आफ्नो घर देख्दैन, आफ्नो घर परिवार देख्दैन, उसले अरू के बुझ्छ? त्यो त मान्छे गेम खेल्ने मान्छे त कति गेम खेल्छ तपाईँलाई you know very well.
होइन, मैले अरू गिफ्टरलाई कसैलाई केही भनिनँ नि त।
कुनै हो के झार्ने तान्ने गर्ने, दिमाग खराब। झार्ने तान्ने गरिरहेछन्। को हो र मोड
कसलाई कसलाई जान्ने तान्ने गरे?
मलाई गरिरहेछन् त।
ए केही भएन, अरूलाई पनि जग्गा दिन पर्यो नि त, सबैलाई तान्न पर्यो र होइन? त्यही त नि, सबैलाई जग्गा दिनु।
तर जे भए पनि सपोर्ट आफ्नो ठाउँमा छ, तर त्यस्तो आश देखाउनु हुन्न है कसैले साथीभाइहरू।
होइन होइन, एकदम त्यो
म त्यही भन्छु, कसैको आशा बस्न पर्दैन क्या दाइ।
होइन, मैले
हजारचोटि भनेको दाइ
अरू गिफ्ट पर्खनुहोस्, यसै अरू गिफ्टरहरूलाई मैले कसैलाई केही भनेको छैन।
आफूले
आउन मन लागेका आउनुभयो, आउन मन नलागेका आउनु भएन। सबैलाई आएकालाई पनि स्वागत छ, नआएकालाई पनि धन्यवाद छ। तर भस्मासुर र फिटमेन भनेका गद्दार हुन्, मैले यहीँबाट भनिदिन्छु, गद्दार।
हो
म डराउन्न भस्मासुर, बुझ्यौ? तिम्रो जति पनि हिस्टोरी होला त्यो तिम्रो जग्गा होला, म चाहिँ कसैसँग डराउनेवाला मान्छे छैन म, बुझ्यौ? मैले गल्ती गर्दिनँ, म कसैको कुनै माइका लालसित म डराउन्न, बुझ्यौ त? हिस्टोरी हेर्ने भने हाम्रो पनि होला केही न केही।
मान्छे
हिस्टोरी
भस्मासुरको टाइम नमिलेर हो कि एकचोटि उहाँलाई बोलाउँ त, टाइम नमिलेर हो कि?
नै हेर्न जाने हो भने हाम्रो पनि केही न केही होला, तर हामी पावर देखाउन्नौँ आफ्नो, बुझ्यौ? याद राख, परेको खण्डमा पावर कहाँबाट देखाउनु पर्छ त्यो हामीले पनि जानेका छौँ।
होइन सर, म त सबैजनाले होइन, हामीजनाले कति हामी अरूले 8K मान्छेहरूले हेरेको छ। म यो एउटा कुरो भन्छु कि मान्छे दाइले यिनीहरू गिराउने कसो के गर्ने सबै विचार छ होइन, त्यही गर्दैछ यिनीहरूले, that's all.
हामी मान्छे हो यार, हामीले बुझ्दैन।
यिनीहरूभन्दा त बरु यही सुरज, यिनीहरूभन्दा त बरु यही सुरज लुते, यही बिउ, त्यही चाहिँ नबर हाम्रो ओली किङ, यिनी राज गुरुङ, यिनीहरू ठिक छन् कर बरु कमसेकम जवानका त पक्का छन् यिनीहरू।
हो नि, हो नि दाइ, तिमीहरू एकदम हो।
बरु यिनीहरू ठिक कर कैयौँ कुरा ठिक यिनीहरूभन्दा त। बदमास साले, धोकेबाजहरू, दुई जिब्रीहरू सारे आफ्नो स्वार्थको लागि आफ्नो देश पनि बेच्नलाई तयार हुने सालेहरू।
ए कोकोरो मलाई मेन्सन नगर, तपाईँ तिम्रो औकात छैन होइन। म पहिले आउँदैन, म त मैले दाईको मेरो दाई हो, मेरो दाई मेरो दाई हो, ओके। म त मेरो दाईको लागि म के भएर भन्छु, मेरो दाई मेरो दाई हो,
कालोलाई ल्याउँ त माथि
एकछिन सिस्टर, म झारेँ ल, नरिसाउनु।
मेरो दाई हो, मेरो दाई हो, मेरो दाई मेरो दाई हो होइन।
कालो माथि आउनु न,
पालो पालो सबैलाई लिन।
मेरो दाइले मेरो माइला दाइले कसले के भन्छ भने उसको साला चाक, उसको साला गाँड, उसको यस्तो मार्छ म होइन।
होइन होइन, अब यसै यसै नबोल्नु नबोल्नु, यहाँ सबै मान्छे अहिले हाम्रा लेडिसहरू पनि हुनुहुन्छ, फोहोर शब्द नबोल्नुहोस् होइन।
त्यस्तो के, मेरो दाई मेरो दाई हो, मेरो दाई मेरो दाई हो, बस म that's all, okay. मेरो दाईले त्यस्तो सोझो मान्छे भएर, लाटो मान्छे भएर त्यस्तो युज नगर्नु के।
कालो आउनु न।
को र तिमीहरूले मेरो माइला दाईबाट कति खान्छ, कति पनि उसको त्यो भिडियो बनाएर उसको भोइसबाट उताबाट उताबाट के गरेछ होइन।
अब एउटा लाइन अहिले यसो अरे के, एउटा लाइन हान्छु भने त्यो फिटमेनले हान्छ गरेर आएर अरे के, तेरो एउटा लाइन लर घाँस हाल, माइला त भिखारी होइन बुझिस्, तेरो एउटा लाइन चाहिन्छ, तँलाई चाहिन्छ भने गएर हानिदिन्छु,
ए को र मलाई मेन्सन नगर्नु, मलाई मेन्सन नगर्नु, तिमीहरू औकात छैन, तिमीहरू आफ्नो औकात देखाउने यहाँ त के नगर्नु।
चाहियो भने फिटमेन तँलाई आएर हानिदिन्छु मैले बुझिस्, एउटा लाइन तँलाई चाहियो भन्।
किन हान्ने उसले चुतेर, किन हान्ने? उसो आफ्नो बुढी छोडेर अर्को बुढीको पछाडि अर्को घर बर्बाद गरेर आफ्नो छोरी छोडेपछि उसोलाई किन हान्ने? को आफ्नो घर हेर होला।
साला धोकेबाज साला मिलाएर चाहिने कुरो कति धोका दिएको यार, ओहो मान्छेले त्यस्तो षड्यन्त्र पनि गर्ने, के को रिस होला त्यो मान्छेलाई मसित, के को जलस होला, आजसम्म कोहीले केही भनेको पनि छैन।
म त यही भन्छु, मलाई बोल्नु नपऱ्यो बस होइन होइन होइन। यो मुस्कानजी हेर नि त, यो मुस्कानजी यस्तो यस्तो राम्रो मान्छे, यो मुस्कानजी कतिजना हेल्प गरेर, कति यो मुस्कानजीको गेम थियो के, गेम थियो मुस्कानजीको, कसैले के हेल्प गरिदियो कि मुस्कानजीलाई होइन? त्यस्तो हुँदैन कि दाइ, बुझ्नु? मुस्कानजीले मलाई चिन्छ होला चिन्दैन, I don't care, but मलाई थाहा छ नि त।
हाम्रो एसएस ब्रदर एकछिन माइल दाईलाई बोल्न दिनुहोस् त, एकछिन माइल दाईलाई बोल्न दिनुहोस्, म्युटमा बसौँ।
ओके ओके।
ल माइल दाई बोल्नुहोस् बोल्नुहोस्।
होइन त्यही त नि क्या, अब धोका यिनीहरू मलाई सबभन्दा रिस कोसित उठाउने, बाँकी गिफ्टरले के गरे के गर्नु होइन, आउनु कोकन आउनु होइन, केही ठिक छ, सबैलाई धन्यवाद छ। तर मेन भनेको फिटमे भस्मासुरले कुरो नहारेका हुन् के त, कुरो ल्याउन हुन्न दाइ, मिल्न पर्छ, तपाईँ यस्तो यस्तो भनेका छन्, तपाईँलाई आएर सपोर्ट गर्छन्, गेम जिताउँछन् भनेर चाहिँ भस्मासुर सबभन्दा सुरुवात गर्ने भस्मासुर हो। अनि त्यही मान्छे आएन। अनि अर्को कुरा फिटमेनले म आएर तपाईँलाई प्राइभेटमा गर्छु दाइ, खेलिदिनुहोस् जे भए पनि, यो कल झगडालाई चाहिँ मेटाउनुहोस् भनेर हिजो त्यति फोनमा वार्ता गरेको मान्छेले आज चाहिँ नभए उता गएर ठोकिया छ। तैँले हराएर के गर्छ र मलाई यार, माइलो दाइ त एक खुट्टा नाचेर चाहिँ नपरो भाइरल भएको मान्छे हो, तँ जस्ताले चाहिँ हराएर माइलो दाइ डाउन हुन्न क्या फिटमेन, बुझिस्? तेरो यही औकात रहेछ, संसारले देखो नि त, दुनियाँले देखो नि त तेरो औकात फिटमेन। तैँले चाहिँ साला छाप्रे भने गाली गर्छ होइन दुनियाँलाई, तँभन्दा त तिनी भाइहरू चाहिँ बरु इमान्दार छन् बरु। साले धोका नेपाली गोर्खाली हो छोरा भएर धोका नदिएकै कसैलाई, बुझिस्? गोर्खाली हो छोरा हुन् भन्छ नि, माइलो दाइ हो असली गोर्खाली हो छोरो बल्ल, कसैलाई धोका दिन जाने छैन आजसम्म। इमान्दार मान्छे भनेको माइला दाइ हो गोर्खालीमा, न कसैलाई फसाउँछ न कसैलाई जाग्छ, जो यथार्थ छ त्यो बोल्छ, त्यो मान्छे भनेको शिवजी खरेल हो। तिमी सबै साले।
हाम्रो कालोले ल अफिसियल कालो बोलाउँ त, यो विषयमा के बोलिन्छ, के भन्न चाहन्छ?
यो विषयमा मैले हिजो माइल दाईलाई कतिचोटि हामीले गेस्ट रुम लिएर गफ गरे। अब माइल दाईले पनि बुझ्नुहुन्न उनीहरूको गेम। हामीले त यो टिकटकमा थाहा छ त ब्रदर, अब कहिलेदेखि हो होइन, हो कि नै? को मान्छेले के गर्छ भन्ने कुरा त हामीलाई आएर हिजै भनेको होइन त हामीले, हो कि नै भन्नु त?
होइन अफिसरबाट म I just want, म तपाईँलाई एउटा कुरा भन्नु भने तपाईँलाई थाहा थियो टिकटक के भयो, कस्तो भयो, कस्तो छ के you know, तर मलाई चिन्दैन होला होइन।
मलाई थाहा छ त। बिउलाई म बिउलाई सोद्धा हुन्छ त, हिजो मैले ओली मामाको पनि के भन्दै सबैको यो झगडा छ भने
बिउलाई तपाईँ सोध्नु न, बिउ जति बेला टिकटकमा आएन, बिउले म कति सपोर्ट गर्यो, के गर्यो, कस्तो छ, मेरो एकदम राम्रो साथी हो कि, सी is my sister होइन, त्यस्तो के
कस्तो हो ब्रदर, यस्तो हुन्छ।
होइन मैले के भन्छु भने कालो दाईलाई होइन, एसएस ब्रदर,
यो यस्तो हो के, यस्तो के, यस्तो के अफिसियल कालो यस्तो हो कि मान्छेले यहाँ के गर्छ के के भनेको छ, त्यस्तो होइन नि त भाइ।
होइन? That's not fair के भाइ, होइन
होइन, यस्तो हो, मान्छे आजको दिनमा माइल दाईको गेम भयो, भोलिका दिनहरूमा कसैको होला, त्यस्तो मान्छेलाई उचालिदिएर अनि लास्टमा त्यहाँ एकतिर गएर त्यहाँनिर त्यो हाल्नु मिल्दैन।
होइन? यिनीहरू चोर चमारहरूले आएर यस्तो गरेर के हुन्छ यहाँ?
एसएस ब्रदर, एसएस ब्रदर सुन्नु त, यो यसमा स्टेटमेन्ट नदिनु हजुरले, सुन्छ नि एकचोटि।
के मिलेको बुझ्नु के पर्छ? हजुर,
यस्तो हुन्छ कि अब कसो हुन्छ भने
ओके भाइ।
फिटमेनले धोका दिएको हिजो, बुझ्नुभयो? फिटमेनले के भनेको भने मलाई चना झारमा चलाएर बञ्चराले काटो। हिजो चाहिँ वार्ता गर्ने बेला भस्मासुर सुरुवात गर्ने हो, दाइ मिल्न पर्छ, यो झगडा गरेर नबस्नु, सुन्नुहोस् है मेरो कुरा, झगडा गरेर नबसौँ, नेपाली नेपाली बिच मिल्न पर्छ भनेर भनौँ। अनि फिटमेनले फोन गरेर चाहिँ पर्यो, तपाईँहरू मिल्न पर्छ दाइ, म प्राइभेटमा आएर हानेर पनि तपाईँलाई गेम जिताउँछु, चिन्ता नलिनुहोस्, जम्मा मिल्नुहोस्, सोरी पनि उसैले भन्छ भनेर लगाइदिएर अनि म लाटो सोझो मान्छे चाहिँ पऱ्यो, म मिल्न गएको। ठिकै त छ, गेम खेलेर जितिएला, यता मिलेला, सोरी पनि उसले भन्छ, ठिकै त छ, नेपाली दाजुभाइ किन झगडा गर्ने भनेर लाटा सोझा हिसाबले म चाहिँ पऱ्यो ओके गरेको।
हो नि,
तर यिनीहरूले त धोका दिए नि मलाई।
अब एसएस ब्रदर एकछिन तपाईँ नबोल्नु है, एसएस तपाईँ मेरो बस्नु, एसएस ब्रदर मेरो बस्नु, बिउ तिमी अनम्युट गरेर कान्छी सुन, तिमीलाई हजारचोटि प्राइभेटमा कल गर्यो भने माइल दाई सोझो छ, माइल दाईलाई घुमाउँछौँ हामीले कतिचोटि भनेको, हिजो नि भनेको होइन।
हो नि त।
अँ, जहिले भनिरहन्छ तपाईँलाई।
यो जुन मान्छेले हिजो माइल दाईको बिग म्याच खेल्दाखेरि अपोनेन्ट गरेर पाकिस्तानलाई हान्छ, त्यो मुलाले नेपाली भन्ने हक त त्यति बेला गुमाइसक्यो त।
एनसीको र हाम्रो त कुनै यस्तो के कालु दाइ
हिजो पनि भनेको माइल दाई तपाईँलाई यो फिटमेनले उचालिरहेको छ नगर्नुहोस्, ओली मामाले म एक्लै जिताउँछु, माइल दाई फिटमेन गेम खेल्छ भने म हान्छु, ओली यहीँ आएको छ, ओली मामा जानु माथि, ओली मामाले भनेको त थियो नि हिजोको दिनमा।
हो दाइ, म त के भन्छु भन्दाखेरि नि होइन दाइ, एनसीसँग त कुनै कज नै होइन कि।
पद होइन नि त, ह्यान्सी पनि तपाईँ जस्तै महरा बनेको हो।
अनि एनसी पनि मरा बनेको,
त्यही होइन, हेन्सीलाई केही गल्ती छैन।
ह्यान्सीको गल्ती नै छैन।
एनसीलाई पनि हाम्रो कुनै मसँग भने नि।
म त्यही भएर हिजो ह्यान्सीलाई पनि गाली गर्नु नदिएको कारण किनभने ह्यान्सी पनि एउटा होस्टर हो जसले उच्च के अरे अलिअलि कोइन हानेर उचालेर उछलेको हो।
अँ बिचरा। होइन, यस्तो हो, एउटा होस्ट भयो भने अलिकति कन्टेन्ट बनाउनलाई जे पनि गरिदिन्छ।
खासमा गेम प्लेयरहरू त धेरै छ क्या माइल दाई, बुझ्नुपर्छ।
एनसीसँग त हाम्रो कज नै होइन कि, उसँग त जे जस्तो भए पनि।
होइन खासमा ल एकदम हेल्दी टकमा फिटमेनले अनेस्टली ल सबै मिलाउनु भन्ने चाहेको भए, सुन्नु न, सबै मिलाउनु भन्ने चाहेको भए त उसले आएर के भन्थ्यो भने ल ठिकै छ गेम सेम हेल्दी गेम पछि खेलौँला, ओली किङदेखि मेरो झगडा पनि धेरै लामो भयो, अनि ह्यान्सीको पनि धेरै लामो भयो, बिउसको पनि झगडा छ, सबै बसेर सर्ट गरौँ भन्ने यति त कमन सेन्स राख्थ्यो होला नि त, साँच्चीकै मिल्न खोजेको भए।
न एनसी रङ भन्न न एनसी पनि रङ भन्न चाहन्न म।
यो रात हामी सुतेको छौँ, रातारात गेम राख्छन् हेर, त्यो होइन नि त, च्यालेन्ज गर्ने पनि तरिका हुन्छ।
एनसीलाई पनि नराम्रो भन्न मिल्दैन।
हिजो पनि गेमको कुरा त्यहाँनिर क्यान्सल भइरहेको थियो ओली मामाकोमा, सबैलाई ल्याऊ बोलाऊ, ओली मामाले पनि फेरि मलाई एउटा शब्द पनि नराम्रो भनेको छैन हिजो दिन है। ह्यान्सी पनि नराम्रो मान्छे होइन, मैले हिजो पनि ह्यान्सीलाई बुझेँ कि ह्यान्सी पनि अब एउटा गेम खेल्ने मान्छे, बस्ने मान्छे, उसले के चाहिँ गरेको छ र हामी गाली गर्नु भनेर
ओल्दाले पनि राम्रै कुरा गर्नुभएको थियो त्यो पोजिटिभ मिलौँ भनेको।
होइन ठिकै छ।
न फिटमेनलाई गाली गरियो न कसैलाई गाली गरिदियो, सबै मिलौँ भन्दा पनि हिजो रातारात गेम राखेर अब आफै गाली खाने काम गर्छ नि त, हामीले के भन्नु के? अब यहाँ म बोल्यो भने गएर उता सुनेर यसले यस्तो नराम्रो गर्यो भन्दा गाली गर्छ, गाली नगर। हिजो के भनेको सबै बसेर मिलौँ।
होइन, गेम यस्तो भयो के, गेम हामीले च्यालेन्ज गेम पनि एउटा पनि खेलिएन, यो नर्मल गेम खेलौँ भनेर पनिसमेन्ट पनि राखिएन, एउटा नर्मल गेमको हिसाबले खेलियो। तर दुईतिरै बराबर सपोर्ट त गरिदिन पर्छ नि चना झारमा चढाएपछि। हिजो चना झारमा चढाउने आज बञ्चराले काट्ने हो त फिटमेनले आएर प्राइभेटमा सपोर्ट गर्छु दाइ भनेको भस्मासुर मेन सुरुवात गर्ने भस्मासुर हो।
त्यस्तो भन्ने फिटमेनले त्यस्तो फिटमेन गर्दा तिमीले धेरै चिज नराम्रो गरेको छौ हेर होइन, यस्तो नभन है, आएर कसैलाई फोन नगर के, गलत यही हुन्छ कि फोन गरेर यस्तो यस्तो भन्छ।
यिनीहरूको लात मार्नु के दाइ, यिनीहरूको कोरो लात मार्नु के, यिनीहरूको कोरो लात मार्नु के।
अनि
कसले?
फिटमेनले पनि पहिला पनि प्रोफेसरलाई फोन गरेर मलाई यस्तो दियो, मलाई यो दियो, मलाई यो चाहियो ऊ चाहियो भनेर पैसा त्यत्रो यार 20 मिलियन कोइन हान्न लगाएर अब यस्तो लुट्ने काम नगर फिटमेन प्लिज। तिमी नेपाली हो, कमाइ खाने ठाउँमा छौ, कमाएर खाऊ, के पाउँछौ भन तिमीले?
नगर यार, आफ्नो कमाओ आफ्नो खाऊ भन नि त उसलाई।
माइल दाइलाई कल गरेर म सपोर्ट गर्छु गेम खेल्नै पर्छ किन भन्यौ त? उनको मर्जीले खेल्थे, हार्थ्यो माइल दाइ, केही त भन्थेन कसैलाई।
त्यही त, मलाई आशा देखाउनु त हुन्न नि, आशा देखाउनु हुन्न नि।
के मैले माइल दाइलाई अहिले मैले कल गरेर माइल दाइलाई तपाईँलाई म सपोर्ट गर्छु भनेपछि त मलाई गाली गर्छ नि माइल दाइले नगरेपछि।
They are bloody bullshit, they are bullshit के दाइ, बुझ्नु भयो?
मामा बोल्नु।
गेम क्यान्सल गरेको हो कि होइन ल भन्नु। अनि तपाईँले मलाई के को लागि गाली,
फिटमेन गाली गलौज यस्तो भने अब कोही कुराहरू आउँछन् हेर, अब यहाँ तिमीलाई के किन बोलाएको भने यहाँ आइसक्यो भने फिटमेन सुन न,
माइला दाजु गाली बोल्न यस्तो कुराहरू मजाले त्यो हुन्छ नि है। मैले यति मात्र भन्न आएको, तपाईँले भन्नु हिजो गेम क्यान्सल भएको हो कि होइन?
हिजो भएको, तर आज हेन्सीले फोन गरेर
हो। अनि अहिले हामी त भर्खर उठ्दैछु त, अनि हामीलाई थाहा हुन्छ कति बजे दाइ अहिले भन्नु त यहाँ?
यहाँ त सुन न, यहाँ त अनि फिटमेन ब्रदरले उता खेल्नु भयो भनेर भन्दै थियो त, त्यो के हो, सही हो कि के हो?
मैले किन खेल्ने, कहाँबाट मैले खेलेँ त्यहाँ?
त्यो भने के यहाँ
फिटमेन ब्रदर राम्रो मनले बोल्दा हुन्छ त, किन तात्तिनु पर्यो भने कि
त्यही कुरा लाग्यो कि।
राम्ररी बोल्नु, यस्तो गर्नु यो।
त्यस्तो त्यो भन्ने हो होइन।
राम्ररी गफ गरौँ न।
एउटा कुरा भन्नु ल, गेम चाहिँ हिजो क्यान्सल भएको हो नि होइन? हो, म त्यति भन्न लाग्यो है, मैले अरू केही भन्न लाग्यो नि। हिजो गेम क्यान्सल भएको हो होइन? मैले तपाईँलाई सपोर्ट गर्छु, तपाईँलाई र हेन्सी चाहिँ मिले पछाडि मैले तपाईँलाई चाहिँ सपोर्ट गर्छु। म तपाईँहरूलाई चाहिँ तपाईँ एउटा दाई मान्छे भएपछि तपाईँलाई चाहिँ एउटा चाहिँ माथि देखाउनु पर्छ भनेर मैले त्यो भनेको है। त्यही भएर यस्तो खालको त्यो दाइ मैले भने नि तपाईँलाई, त्यो तपाईँ हार्ने बित्तिकै तपाईँको दिमागमा एक खालको त्यो भाइरस छ के, त्यही भएर त्यस्तो काम नगर्नु ल। म त्यति भन्न आएको, मलाई त्यो के अरू भन्न आएको।
अब छोडौँ, यिनी कुरालाई बढाएर कुनै अर्थ छैन। अब त्यो रिम्याच खेलेर पनि कुनै अर्थ छैन। अब भइगयो, ठिकै छ, अब जे भयो भयो होइन। यो कुरालाई यहीँ इनफ गरौँ भस्मासुरजी।
यो कुरा अन्त्य गर्नको लागि त हामी आएनौँ दाइ, सरी हामीसँग छैन भने भइगयो त। फेरि त्यो म सुतेको थिएँ थाहा पाएन भन्ने होइन के, त्यो थाहा पाएन थाहा पाउने भने फेरि रिम्याच खेलौँ होइन भने सकियो कुरा।
होइन ठिकै छ, अब आउनुहुन्न, अब चाहिँ ठिकै छ।
यहाँनिर अघि नै हामीले सकेको कसैले नराम्रो भनेको छैन। यदि अझै पनि हामीलाई थाहा छैन यो गरेको होइन भन्छ भने रिम्याच खेल।
अब यो कुरालाई झन् बढाएर कुनै अर्थ छैन यसलाई। अब भस्मासुरजी यहीँ इनफ गरौँ यसलाई, यो झन् कन्ट्रोभर्सी हुन्छ यो कुराहरू होइन। त्यही भन्छु मैले।
2 मिनटको टाइम दिनुहोस् मलाई, 2 मिनट।
त्यो यो जति गरे त्यस्तै इन्ड हान्दिनँ क्या यो कुरा।
त्यही छोड्नु,
अब जे हुनु भइगयो, अब छोडिदिनु, सिद्धियो क्या, कामै छैन।
त्यही त नि। अब छोड्नुहोस् भस्मासुरजी, छोड्नुहोस्। अब गाली गरे भए पनि दाइले गाली गरो भन्नुहोस्, अब त्यसलाई माइन्ड नगर्नुहोस् होइन। अब त्यही हो। अब यसमा चाहिँ त्यो तितो पिरो हामी तपाईँ हामी हुन परेन। अब चाहिँ ठिकै छ, सधैँ काम लाउने मान्छेमा हामी, तपाईँलाई पनि म काम लाउँछु, मलाई पनि तपाईँ काम लाउनुहुन्छ होइन। झगडा गरेर कुनै अर्थ छैन।
तर दाइ तपाईँले 15,000 जना मान्छेको बिचमा चाहिँ तपाईँले चाहिँ गाली गर्नुहुन्छ, सालेर सुले गराउनुहुन्छ, मेरो पनि इज्जत छ नि होइन त? के कसो ल भन्नुहोस् छ नि। मैले तपाईँलाई म्याच खेल्नु भनेर चाहिँ पहिलो नम्बर सबभन्दा पहिले चाहिँ रेकमेन्ड गरेको होइन कि डेफिनेटली गर्छन्, तर गेम खेल्ने हो भने पनि त्यो तपाईँको मर्जी हो भन्ने कुरा यति थियो होइन त? अरू केही पनि कुरो थिएन दाइ, यही थियो क्लियर होइन त? त्यसपछि म थिएन, तपाईँहरूले मिल्नु भएछ, बोलाउनु भएछ होइन र? सबै साथीहरूलाई अरूलाई पनि बोलाउनु पर्थ्यो, म पनि इन्भल्भ छैन मिल्ने टाइममा। तपाईँहरूले गेम खेल्ने कुरो भएछ, त्यसपछि फेरि नखेल्ने भन्ने कुरो भएछ तपाईँहरूको, मलाई थाहा थिएन नि त दाइ।
होइन, हजुरले आउँछु पनि त भन्नुभएको गर भस्मासुरजी, त्यो पनि त कुरा बिर्सनु हुँदैन नि त।
त्यही त गेम खेल्ने हो दाइ, तपाईँले भन्नु नर्मल गेम खेल्ने भयो, मैले ठिक छ दाइ, त्यसो भए आउँछु, नो प्रब्लम होइन, ठिक छ दाइ, तर चाहिँ म चाहिँ हस्पिटलमा हुन्छु, मैले भनिरहेको थिएँ म ग्रान्डी हस्पिटलमा हुन्छु दाइ, ठिक छ, म 8 बजेपछि मात्र बल्ल निक्लिन मिल्छ भने म ड्राइभ गरिरहेको थिएँ, हो कि न?
म आउँछु दाइ, म आउँछु ल, पहिलो त्यसो भए आउँछु, त्यो त आश त लाग्छ नि त।
मैले कि 15 मिनट लाग्छ भनेर चाहिँ म सुकीधारा तक आइपुगेको थिएँ।
त्यही कुरो गर्नुपर्छ नि त। त्यो त म त लाटो सोझो मान्छे भरोसामा पर्छु नि त, हेर्नुहोस् त्यसरी कुरा गर्नुपर्छ नि त। ठिक।
तर यहाँ कसरी आइरहेको छ गेमको कुरो कसरी आयो ल भन्नुहोस्। यहाँनिर चाहिँ तपाईँले त लाइनको कुरो आएको थियो नि त दाइ, भनेको गेस्टमा राखेर तपाईँलाई सम्मान गरिन्छ भन्ने ए थियो होइन त? तर अहिले आएर भस्मासुरलाई गाली गर्ने, अब हेर्नु गेम हारिन्छ दाइ, जित हार हुन्छ होइन त, ठुलो कुरो होइन। अब यसको लागि यो बिग म्याच थिएन, यो त च्यालेन्ज सिम्पल म्याच थियो होइन त। यसको चक्करमा तपाईँले चाहिँ एकदम तपाईँसँग उभिने, सधैँको लागि उभिने खालको चाहिँ भनेको भाइलाई तपाईँले चाहिँ भनेको आमा चाकरी गर्नुहुन्छ, त्यो त ठिक होइन नि दाइ,
होइन, आमाको गाली दिएको छैन मैले, त्यस्तो
हो कि दिनु भएन साले भन्ने नि त्यही हो नि त भने मेरो उसलाई दिदी बहिनीलाई तपाईँले उत्ताना पारेर बजायो, बास सिधै कुरो, क्लियर कुरा।
होइन, त्यति त दाइले चाहिँ त्यो हल्का भन्दैन त्यसमा।
त्यस्तो हो नि दाइ, म त्यस्तो सुन्ने मान्छे होइन दाइ, हेर्नु क्लियर कुरा। मैले त तपाईँलाई पहिले पनि भनेको थिएँ, मैले कसैलाई गाली गर्दिनँ, गाली गरेर छोड्दिनँ, त्यति मात्रै हो। त्यही भएर मैले तपाईँलाई आज तक एक शब्द तपाईँले जेसुकै भने तापनि तपाईँले केही भने मैले भनिनँ, आज मात्र मैले भनेको छु, त्यही पनि राम्ररी इज्जतसँगै भनेको छु होइन त। त्यही पनि मलाई मेरो माथि आएको चाहिँ दागलाई हटाउनको लागि मात्र भने, नत्र पनि भन्ने मान्छे पनि होइन होइन त। त्यसो हो खास गरेर।
होइन, भरोसा अब तपाईँले
अब जसले नै यतै सुन्नु, यता सुन्नु, जसले सबैले आएर सपोर्ट गर्दैन नि, एउटा ग्यालेक्सी हान्न सक्दैन, त्यस्ता मान्छेले म्याच खेल, रिम्याच खेल, रिम्याच खेल भनेर भन्दैमा तपाईँले सुनिरहेछ, कस्तो मान्छे हो तपाईँले? झारिदिनु तल चाहिँ भनेको, तपाईँले त्यति त थाहा हुन चाहिन्छ नि भनेको, कहिले गर्नु भएको छ उहाँले? लौ मैले त गरिरहेको, सधैँ सपोर्ट गरिरहेको छु, अझै पनि गर्छु लौ, अझै भन्नु तपाईँले म्याच खेल्नुहुन्छ अझै पनि गर्छु
के गरेन, के गरेन मलाई के भने तिमीले भने भाइ, फेरि भन त, एकचोटि फेरि भन त,
होइन। यता सुन्नुहोस्, तपाईँले सपोर्ट गर्नुभएको छ दाइलाई,
किन गरेको छैन?
कहिले गर्नुभयो
सोध्नु न। बिग म्याच उसको आउँदाखेरि म आउँदैन कि, योभन्दा पहिलाको म्याचमा आएन कि, म तिमीहरू सुन न, कल गरेर म तिमीलाई सपोर्ट गर्छु गेम खेल भनेर भन्दिनँ नि त मैले।
ब्रदर? आजको म्याचमा तपाईँ पनि आउनु भएन, म पनि आएन होइन त? अनि यत्रो हल्ला
गेम खेल्नु न माइला दाई, गेम नखेल्नुहोस् हिजो पनि भनेको म ओले मामाको यस्तोमा मामा के गरेको भन्नुहोस् त।
हो, त्यही त नि क्यान्सल भएको अरे,
होइन,
अनि
उहाँकै अगाडि नै क्यान्सल भएको
हामीले त गेम नखेल्नु आफ्नोमा यो।
ग्ल्याक्सले हान्दैन रे।
बरु मिलाउने नै थियो अफिसियल कालु भाइ, अफिसियल भाइ सुन्नु, अफिसियल भाइ यता सुन्नु, यता सुन्नु, एक मिनट सुन्नु, मिलाउनु नै थियो भने चाहिँ ओली किङलाई ल्याउनु पर्थ्यो, ओली किङलाई लिएर चाहिँ मिलाउनु पर्थ्यो, ओली किङसँग चाहिँ उहाँको चाहिँ 90को आँकडा
अनि अफिसले कानुले दुईटा आइडीमा लेभल चाहिँ के गरेर पुर्यायो? तिमीले हानेर आएको पुर्याएको हो? नै भस्मासुर तिमीले के बोलेको भाइ भन त, के बोलेको भन त एकचोटि।
के बोलेको जसले तपाईँले सपोर्ट गर्छ, मैले त देखेको छैन नि त, मैले जेको त्यही भन्न पाएन।
नि के तिमीलाई हान्नुपर्ने मैले?
किन मलाई किन हाने, म भिखारी होइन नि तिमी जस्तो चाहिँ भनेको
कसलाई हान्नुपर्ने, कसलाई हान्नुपर्ने त?
त तिमी आफैले आफैले हान न त।
हान्दै रहेछ त आफूले आफूलाई।
छोडौँ छोडौँ अफिसियल कालु, एक मिनट, एक मिनट भस्मासुरजी,
त्यही त, त्यो मलाई टार्गेट नगर, यो कुरा ध्यान राख्नु भनेको चाहिँ तिमी र मेरो कुनै पनि सम्बन्ध छैन, त्यस कारणले तिमीले जो कुरा गर्ने मान्दैसँग गर, मसँग होइन,
कुरा ठुलो कुरा गर्छौ।
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, पर्खनु ल, भयो कालु छोड्नुहोस्, भयो।
बुझ्यौ?
अब रिम्याच पनि हुँदैन, केही पनि हुँदैन।
अब यदि चाहिँ केही
नाटक गर्नु हान्दैन सक्दैन भने भइहाल्यो त, किन
ओ सक्दैन ल,
ल सुन्नुहोस्
ठुलो कुरा गर्नु पर्यो त?
मैले लाइभमै भने ल मैले सक्दैन ल, तिमी हानिदियो त ल, दुईवटा लाइन हानिदियो ल, म हानिदिन्छु यताबाट ल, हान तिमी हान, दुईवटा लाइन हान न, कसले सक्छ कसले सक्दैन, मर्दको छोरो भने अहिले भर्खर
सक्दैन भयो। आउन त, आउनु त ल, ओली मामासँग खेल, म दुइटा होइन चार लाइन हान्छु।
दुईवटा लाइन ल। ओली मामाजीको कुरो होइन नि, तपाईँले आफै हान्नुहोस् अहिले भनेको भाइ तपाईँ
जसलाई मनपर्छ त्यसलाई हान्ने हो नि त। तिमीले भस्मासुरलाई फोन गरेर कल गरेर माइलाई म हान्छु भनेर रुने, अहिले गएर उता गएर भुक्ने होइन नि त मुला।
यार ब्रदर भएन हो कालु अफिसियल कालु भाइ भएन भने तपाईँलाई मेरो गोछ कहाँ उहाँको कुरा उनु गर्नुहुन्छ तपाईँले यार।
अनि मैले के त भने तिमीलाई त कुरै आएको छैन नि त। मैले कुरा के भनेको फिटमिनले थाहा पाएन भनेपछि होइन।
तपाईँले के भन्नुभयो सपोर्ट गर्छ भन्नु, मैले भनेको
अरे भाइ पहिला यहाँ सुन्नु, दिमागमा भुसा नभर, पहिला कुरा सुन्नु। मैले के भने फिटमा थाहा पाएन भनेपछि अहिले आउनु त भने मैले, तिम्रो त कुरै आएको छैन। तिमी अब चिमुक चुमुक गर्न आउन यहाँ।
होइन, तपाईँले के भन्नु भनेको रिम्याच राख्ने भन्ने कुरो ल सपोर्ट गर्छ भस्मासुरले भन्नु, मैले तपाईँलाई भने
रिमेचमा त हो थाहा, सुन्नु न, फिटमेनले थाहा पाएन, मलाई राति सुतेको थियो भनेपछि युएसमा राति थियो होला, तिमी कहाँ छौ मलाई थाहा छैन। मैले के भनेको भने ल थाहा अहिले आऊ भने।
हो त्यही त, तपाईँ सोच्नुहोस् भनेको सुन्नु होइन, उतातिरको कुरा हो भने चाहिँ अब उहाँले चाहिँ भन्नुभएको छ लौ भने चाहिँ त्यो कुरो अर्कै है, सायद मेरो मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ।
अब यसो गरौँ कि एक मिनट भस्मासुरजी, एक मिनट भस्मासुरजी कुरा नबढाउनु, तपाईँ पनि अब स्टप हुनुहोस्, अफिसियल कालु पनि स्टप हुनुहोस्, ठिक छ।
हजुर
अब मबाट केही बोले सुन्नु, मेरो कुरा सुन्नु न भस्मासुरजी, मैले भने मैले भने कि अब तपाईँलाई केही भने
होइन, अफिसियल कालुसँग त मेरो त कुनै लेनदेनै छैन नि भनेको चाहिँ त्यो तपाईँतिरबाट कुरा निक्ल्यो हो नि त दाइ। उहाँ किन आउनु भएको, म किन आएको, तपाईँले गर्दा आयो होइन त, उहाँ र मेरो त केही पनि छैन।
मेरो कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्नुहोस् त, मेरो कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न? बोल्न दिनुहुन्छ?
सुन्छु हजुर हजुर
अब मैले केही तपाईँलाई चाहिँ नराम्रो भने भए त्यसको लागि माइन्ड नगर्नु होला होइन, सानो भाइ हुनुहुन्छ मभन्दा उमेरले, त्यो ठिक छ।
हजुर
यो चिजलाई यहीँ स्टप गरौँ। अब चाहिँ गेम हारियो जितियो जे पनि भयो आजलाई भयो, अब फेरि फेरिलाई ख्याल गरौँ ल, भयो। अब यो कुरालाई छोड
ल हुन्छ, ल ल ल हुन्छ, ल ल ल ओली किङजी हाम्रो अफिसियल कालुजी सरी कुनै शब्द मिस्टेक भएमा, बिउ सुपरम्यानजी दारी बाबा माइले दाई सरी है, अब जे कुनै मिस्टेक भएमा म चाहिँ झरेँ, म झरेँ किनभने यस्तो हुन्छ जहाँनिर
होइन, हिजो चाहिँ होइन हाम्रो भस्मासुरले सुन्नु त, भस्मासुरले हिजो
ल।
मेरो बानी छ जहाँनिर इज्जत हुँदैन म त्यहाँ बस्दिनँ, त्यस कारणले जस्तो भयो जे भयो दाइले जेसुकै भन्नुभयो ठिक छ होइन।
होइन भस्मासुर एक मिनट, भस्मासुरले हिजो भन्नुभएको रहेछ त माइल दाईलाई गेस्टमा आएर मैले सपोर्ट गर्छु भन्नुभएको रहेछ, तपाईँले कुरा नबुझेर रहेछ माइल दाई।
अब अल गुड
अनि उहाँले हो त्यो भएको रहेछ नि त।
हो त्यही भयो कि खास गरेर उहाँहरूले राति मिटिङ बस्ने बेला चाहिँ ओली किङसँग चाहिँ भनेको झगडा थियो, उहाँहरूलाई लिएर मिलाउने थियो भने मिलाउनु पर्थ्यो। अनि मैले अघि पनि भनेको थिएँ, मैले त्यो चाहिँ भनेको कुरा दाइले थाहा नभएको भए कुरो अर्कै थियो, तर दाइले के भन्नु भने उतातिर म्याच हारेको हुनाले चाहिँ अब ठिक छ सपोर्ट पाएन भनेर मलाई गाली गर्नुभयो, ठिक छ आफ्नो भाइलाई गाली गर्नु केही इस्यु छैन होइन त। तर चाहिँ भने यस्तो पनि होइन कि चाहिँ मैले तपाईँलाई सपोर्टै नगर्ने होइन दाइ, फेरि पनि गर्छु मैले अझै पनि भनिरहेको छु, भोलि पनि गर्नुपर्छ।
ठिक छ, ठिक छ। अब यो कुरालाई ठिकै छ, अब यो जति बढाए पनि यहीँ बढ्छ, अब यिनी कुरालाई जान दिउँ, अब चाहिँ होइन छोडिदिउँ, अब गेम भइसक्यो।
हो हजुर त्यही त ठिक छ, ल ल हुन्छ अफिसियल कालुजी, ल अब हजुरहरूले कुरा गर्नुहोस् अब होइन त, मैले के भन्न सक्नु छ।
ल होइन, ल ल ल ठिक छ, ल ओके।
बस।
अब अरूलाई केपीजी।
हामीले भनेको पनि यही हो क्या कुरो। यहाँ सुन्नु न, यो झगडा भनेको मालदाई दुईजनाको होइन।
ओले अरे सुन्नु ओले किङजी सुन्नु न, हजुरलाई लिएर मिल्ने टाइममा चाहिँ भनेको हजुर पनि आइदिएको भए चाहिँ भनेको सायद दुईतिरैबाटै सबै कुरा सल्भ हुन्थ्यो कि, हेर्नुभयो
हजुर हो त्यही त, तर हामीलाई मलाई थाहा भएन नि त, मलाई थाहा भएन।
हो कि हो।
एकैचोटि उहाँहरूको अब चारजना कनेक्ट हुनुभएको थियो। मैले भनेको त्यो यो दुनियाँ लफडा दुनियाँ त गर्नुभन्दा बरु मिल्ने हो, गेमै खेल्नुपर्छ भन्ने पनि छैन होइन।
त्यही त होइन,
अब हेर्नुहोस् उहाँले अफिसियल कालुजीले मलाई केही भन्नुभएको छैन, मैले उहाँलाई केही त्यति हामी ततर्ममा गरिरहेछ भने किन थर्ड पार्टीको लागि
त्यस्तो
त्यही त होइन, मैले अघि नै भनेको भस्मासुरले अहिले नहेर्नु, पहिला गेममा त आउनु भएको थियो नि त।
के छ। ठिक छ, एनिवेज ल ल ठिक छ, जे भए पनि दाइ अब ममा अलिकति चर्को उसले बोलीले बोलेको हुनाले चाहिँ सरी, तर चाहिँ अब साले सुले यस्तो नभन्नु होला, किन मलाई चाहिँ गालीदेखि एकदम एलर्जी छ।
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
तपाईँले अरू जेसुकै गर्नुभयो चार थप्पड हान्नुहोस् केही हुँदैन होइन र, तर चाहिँ जे होस् ऊ चाहिँ गर्नु होला है त।
थोडा म पनि प्रेसरमा आएको थिएँ हल्का होइन गेम खेल्नु।
हो त्यही त मैले तपाईँलाई त्यही त भनिरहेको थिएँ, तलबाट लेखिरहेको थिएँ मैले चाहिँ भनेको दाइ तपाईँ चाहिँ एकदमै ब्लड प्रेसर हाई भइरहेछ भनेर मैले तल लेखिरहेको थिएँ, अब तपाईँले सुन्नै सुन्नुहुन्न।
अनि एकदमै कहाँ दुइटै गेम हारिकन तपाईँको कहाँको छैन। म कुनै प्लान गरेको पनि थिइनँ कि यति विश्वास थियो फिटमेनको र तपाईँको होइन, मैले कुनै प्लानै बनाएको थिइनँ कि मैले, त्यो भएर चाहिँ प्लान नबनाइकन खेल्दाखेरि यस्तो भयो भीषण स्थिति होइन। ठिकै छ, केही छैन। अब यो बुझियो एकचोटि चाहिँ ठक्कर खाएपछि थाहा हुन्छ सबैको लागि। ल हुन्छ, हामीले अब नयाँ मान्छेहरू जित गरेकालाई होइन।
ल ल ल हुन्छ ल
ल हुन्छ अफिसियल कालुजी, ल
अफिसियल कालुजी
ल ल मान्छे, ल तपाईँ तान्दै गर्नुहोस् है एउटा सक।
ल ल ल ल ल ल भस्मासुरजी, ल ल ल ल।
ल thank you, ल ओके thank you, bye bye, ल thank you.
अब अरूलाई तान्नुहोस् केपीजी, नयाँ जो आउनु भएको छैन यहाँ हुनुहुन्छ भने सबैलाई तान्नुहोस् होइन।
सुपरम्यान किन बोल्नु भएन?
ल हुन्छ मालदा, म पनि निस्किनु पर्यो, त्यो मिलेर जानुहोस्, अघि बढ्नुहोस् होइन।
ल हस् हस् हुन्छ केपीजी, ल ल ल ल।
अब यो तपाईँ मैले भनेको होइन, तपाईँलाई मैले पहिलादेखि नै भन्छु, तपाईँ अलिक इनोसेन्ट सोझो हुनुहुन्छ, आफ्नो दममा आउनु भएको छ, 5-6 वर्षदेखि टिकटकमा हुनुहुन्छ।
त्यही त नि, हजुर।
तपाईँको आफ्नो अब तपाईँको भिडियोहरू हेर्नु कति चल्छ, तपाईँको साउन्डमा मान्छेहरूले भिडियो बनाएर पनि मान्छेहरू धेरै भाइरल भएको छन् भनेपछि तपाईँ यस्तो अलिकति मान्छेले मेनिपुलेसन गर्छ, षड्यन्त्र राजनीतिकहरू गर्छ के के गर्छ त्यो आफै बुझ्नुपर्ने हुन्छ। अब हामीले भन्नुभन्दा पनि होइन, मैले त भनिराखेको हुन्छु, भन्यो भने बोल्यो भने हामी नराम्रो हुन्छ होइन। तर त्यो कुराहरूलाई बुझेर अघि बढ्नु होला। अब यो आजको कुरामा अब जे हुनुभयो कसैलाई के नभन्नु भयो होइन, त्यही हो।
ल ल ठिकै छ, ठिकै छ, ल
ओके, हस् ल।
ल ल ल ल ल
हजुर सबैजनालाई नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार, शुभ सापटक नमस्कार। यहाँ तान्न पाइएन, सरी है त्यसको लागि तपाईँहरूलाई चाहिँ। कोकन दिपजी आउनु हो कि नै माथि?
ऊ माथि उसलाई राजलाई तान्नु न, राज।
जम्बललाई तान्नु, राजलाई तान्नु त ल मदन गिरीलाई माथि तान्नुहोस्, पहिले आएका सबै
हेलो दाइ, म तल झर्छु है, अरूलाई लिनुहोस् है, म तल झर्छु। हाई
उहाँहरू आउन खोज्नु भएको छ।
ल सबैलाई welcome छ है। ल मैले त अब त्यही हो कुराकानी होइन, अब तपाईँलाई के कुरो भएको छ, कस्तो कस्तो कुरो भएको छ तपाईँलाई नै थाहा छ होइन, सबै कुराहरू।
होइन ठिकै छ, बुझियो, एकचोटि बुझेपछि हुन्छ।
हजुर, अब सबै कुरा आफै बुझिहाल्नुभयो होइन।
अब यहाँ सफाइ दिन थाल्ने हो भने मै गलत हुन्छु होइन, सफाइ नदिउँ अब चाहिँ ठिकै छ।
त्यही हो, एकदम। अब त्यही, अब लास्टमा चाहिँ मैले भनेको थिएँ एउटा डाइलग के होइन, त्यो डाइलग भनेर म तल झर्छु है।
होइन होइन, त्यो डाइलेक्ट भन्न परेन, अलिक नभन्नु, त्यो डाइलेक्ट नभन्नु सर, तल बस्नुहोस् एकछिन, पर्दैन त्यो डाइलेक्ट भन्नु, यहाँ मुड खराब गर्छ यहाँ होइन, कुनै डाइलेक्ट नभन्नुहोस् अहिले
इस ए हस्, परेन है, हस् हस् ल, हस् ल, ओके ओके ल।
एकछिन ठुलोमा राख्नु त।
हजुरलाई। ल ल
यस्तो यस्तो हो, पहिले अब गेम हुन्छ भन्ने पहिल्यै थाहा भयो, किनभने मिल्ने भएको भए दाइले अब यो पहिला मलाई चाहिँ के लाग्यो भने सबैको कुरा सुनेर मिल्ने भन्ने कुरा गरिसकेपछि अब जहाँबाट फेरि गेमको कुरा भयो नि त्यहाँबाटै अब त्यो अलिकति भयो नभएको भए हुन्थ्यो क्या। जहाँबाट गेम मिल्ने भनेको भए त्यत्तिकै मिलेको भए हुन्थ्यो। गेम त्यहाँभित्र आएपछि मान्छेको अब हराउने भन्ने त्यो भयो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर,
अब त्यो गेमै नभइकन मिलेर खुरुक्क बसेको भए हुन्थ्यो। अनि यस्तो कुरा हो, अब तपाईँलाई अब के अरे यो अब आफूले अब त्यस्तो अब होइन के हो सही के हो गलत हो के हो जस्तो अब छुट्याउन सक्नु भएन भने कहाँ के भइरहेछ भन्ने जस्तो भने एकचोटि राम्रोसँग सल्लाह गर्नु क्या दाइ।
होइन अब त्यही त
मान्छेको कुरा वात्त सुनेर अनि आफू डिसिजन, मैले अघि तपाईँलाई भनेको थिएँ नि दिउँसो, सट्ट सुनेर वात्तै एउटा डिसिजन गरिहाल्नु हुँदैन क्या।
यस्तो भयो कि कस्तो भयो भन्नुहुन्छ भने फिटमेनले हिजो चाहिँ बेलुका आयुषको उसमा गइयो, अनि के क्यान्सल भयो, म्याच चाहिँ क्यान्सल गरौँ भने। त्यसपछि चाहिँ दिउँसो फोन गरेर आज 12 बजे बिहान 10-11 बजीतिर फोन गरेर अब फिटमेनले उता पोस्टर हालिदिइसके यहाँ गेम भनेर।
उम्,
अब नखेल्दाखेरि पनि हाम्रो जवान फिका हुन्छ, च्यालेन्ज म्याच नखेलौँ, नर्मल गेम दुइटा खेलौँ, बेस्ट अफ 3 भने हुन्छ त भन्ने।
उम्, उम्,
अनि मैले उता फिटमेनलाई पनि कल गरेँ, मेसेज लेखेँ, अब उहाँ सुत्नु थियो के गर्नु थियो, आउनु भएन। अनि यता भस्मासुरजीलाई पनि म हिजो पहिला सुरुवात गर्ने भस्मासुरजीले ल दाइ मिल्न पर्छ जे जसरी गरेर पनि, अब तपाईँलाई चाहिँ फिटमेनले चाहिँ आएर चाहिँ सपोर्ट गर्छन्, जिताउँछन् यताउति, म पनि आउँछु सपोर्ट गर्छु, सबैले गर्छन्, चिन्ता नलिनु भन्ने कुरा गर्नु हुन्छ त भने।
उम्।
त्यहाँबाट दिउँसो फेरि आज फोन गर्नु भस्मासुरजीले, ल मलाई चाहिँ कन्ट्रोभर्सी पर्ने जस्तो कुरो आयो, म चाहिँ हान्न सक्दिनँ दाइ भन्नुभयो। यहाँ डराउन पर्दैन, आउनुहोस्, किन चाहिँ नहान्ने र तपाईँसँग छैन भने ठिकै छ, छ भन्ने हो भने हान्नुहोस् भन्दाखेरि ल म आउँछु भन्नुभयो। अनि त्यसपछि आउनु होइन, त्यही भएर म अलिकति हल्का फायर भएको।
अब उता के अरे कन्ट्रोभर्सी अब भन्ने कुरा हुँदैन, कन्ट्रोभर्सी पर्ने नपर्ने हुँदैन। अब मैले आएर तपाईँलाई सहयोग गरेँ भने म कन्ट्रोभर्सीमा किन पर्छु? कन्ट्रोभर्सीमा तब परिन्छ मान्छे जब दुईतिरै गएर हुन्छ नि कुरा हुन्छ तब कन्ट्रोभर्सीमा। तर आफूले कसलाई सपोर्ट गरेको छु त्यसलाई सपोर्ट गर्ने हो गर्दाखेरि त्यो कन्ट्रोभर्सीको कुरै भएन। अब उहाँले अब दुईतिरै मिल्नु भएको थियो होला, त्यही भएर आएर त्यस्तो भयो होइन।
अँ त्यही हो, होइन ठिकै छ।